नमस्ते फेरि पनि तपाईँहरूलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै भएर त दिनै पछि होइन चण्डी नाच्न हिँडेको छ साकेला। किराँतीहरूको चाहिँ एक महिना चाहिँ दसैँ हो। किराँतीहरूको महान चाडहरू नि त। ए मेरो बहिनीले उतादेखि गर्दैछ। यो चाहिँ अब लिने पछि एउटै भिडियो हुन्छ होला, यो चाहिँ मेमोरी हुन्छ नि त। भनेपछि हामी बुढेसकाल लागेपछि पनि यसो हेर्नु मिल्छ नि त नि। ए एक कुनै जमानामा यसरी सक्दाखेरि नसक्दाखेरि आफू नसक्ने हुँदाखेरि हेर्दाखेरि यस्तो मेमोरी हुन्छ। अब कुनै समय यस्तो उफ्रेको थिएछु है भनेर हेर्नु मिल्छ होइन साथीहरू। हिजो त कस्तो मौसम यति राम्रो नि, घाम त हामीले एक नजर पनि हेरेन, ठिक्कै घाम लागेको छ कि, तर पनि ठिकै हो नि त सबैभन्दा ठुलो कुरा। अनि आज घाम लाग्यो भने हल्का हावा चलिरहेको छ। यसै गरेर जहिले पनि म यो ढिलो हुने, के गर्ने अब छोरा ए के अरे छोरीलाई चाहिँ लिएर हिँड्नु, छोरालाई अब फकाउनु भुलाउनु पऱ्यो भने जस्तो सजिलो हुन्छ हौ गाइज। नानीको आमा भएपछि होइन सबैको मन खुसी बनाएर हिँड्नुपर्ने हुन्छ। पढाइ पनि भालै फरर छस छस के चिस चिसो। अब हामीसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोस् ल, इन्जोय। अब म त इन्जोय गरिहालेँ होइन, कोहीको ऊ पर टिकटक बनाउँदै उफ्रिँदैछ, देखिएन। जाम है जारी अघि 11 बजी आइसकेको थिएँ।
चस्मा चाहिँ कहाँ लाउनु हुँदैछ?
ए होला। The beautiful lady.
मन पर्यो भने कमेन्ट गर्नु भन नि।
हामी चाहिँ साकेला लाग्यो है गाइजहरू।
भाउजूले भन्दा
हजुर।
सेलुमा कहाँबाट खतरा लागेको छ त।
नेपाली सासु पसिना हालेपछि यस्तो हुन्छ, पसिना अहिले भर्खर।
छोरी त लुगा भयो।
मेरो पनि पस्नु पर्ने हौ। ल सबै क्यामराम्यानहरू पनि। हाम्रो अध्यक्ष दाजु पछाडि। सिङ्गल है, सिङ्गल। विष्णु विष्णु को हुनुहुन्छ अहिले? सिङ्गल, यता पनि सिङ्गल। दाजु भान्जा, हिरो भान्जा, आजको मेरो चिफ हो।
कतिखेर छेलेको मेरो केही देखेन त।
हामी चाहिँ छिटो आयौँ है।
म त गाडीमा हिँडेको
हामी यति फुर्तिलो यति फुर्तिलो, यहाँको आयोजक टिम भन्दा पनि छिटो आइपुगेको हामी। यति छिटो है। यता पनि सिङ्गल नि है।
एकदम सुन्दर, प्योर सुन्दर।
सेलीमा त अबदेखि
चलि नै रहेको छ।
एक नाच्नु हामी चाहिँ बस्नु
यसै अन्तर्गत संस्थाको हाम्रो ज्येष्ठ नागरिक
उसैलाई त हेर्नु न।
उसै नमस्ते। यहाँ चाहिँ के अरे शीतल सुल्पा उडाउनु हुँदैछ है तिमबारा।
अस्ति पर्खेको लगाएको थियो, बुढीले देखेन भनेर मलाई राम राम केन नगएको मम्मी भनेर
हाम्रो ढोलेहरू है दुईजना।
क्रमगत हाम्रो कार्यक्रम सुचारू भइरहेको छ। यसमा केही हाम्रो आयोजक टिमको तर्फबाट घटबढी भए हामी क्षमा याचना चाहन्छौँ, क्षमा याचना गर्न चाहन्छौँ। र जति पनि बाहिरबाट आउनु भइरहेको साकेला सिपिले टोली र यसै हाम्रो सुवेसु नेट सञ्चालक उमेश तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
उता सबै क्यामराम्यानहरू। ए यो त युट्युबमा हजुर
ल्याएको छ क्या व्यापार, मेरो साथीहरूले ल्याएको छ क्या व्यापार। अस्ति सोधेको थियो र तिमीलाई फोन गरेर सोधेको।
एकछिन म यो तामाङहरूको
कता गयो मेरो?
ल यही हो।
किन बसेको? पाइँदैन त आज त बस्नु पाइँदैन, दिइहाल्ने हो।
लास्ट मिनीहरूसँग यहाँ आलु चप किनेको पनि हेरेर बसेको छ।
कुल्फी आयो।
ओइ, अब नाच्ने।
विशेष अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर तारुज्यूलाई यस मञ्चमा सान्दर्भिक केही मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना। धन्यवाद। यो साकेला चट्टी नाचको महान अवसरमा संस्कृतिको विकास गर्ने गरी यो कार्यक्रम आयोजना भएको रहेछ। विभिन्न जात जातिहरूको पनि आफ्नो प्रदर्शन गर्ने, आफ्नो संस्कृति देखाउने कार्यक्रमको थालनी गर्नुभएको छ। यसमा सबैभन्दा बेसी यहाँहरूलाई आयोजकलाई धेरै धेरै धन्यवाद छ। र यी कार्यक्रमहरू आउँदा पिँढीहरूलाई पनि रहिरहनका निम्ति यहाँहरूले यो पाठ सिकाएर जानुहुनेछ। हाम्रो वडाको तर्फबाट यो साकेला, यहाँको साकेला र बानडाँडाको साकेलालाई आउँदो बजेटमा केही सहयोग हामी गर्ने नै छौँ, त्यो कुरा त्यो बताएँ मैले। र दोस्रो कुरा, आज गणतन्त्र दिवस भएको हुनाले ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, जसरी सम्पूर्ण जात जाति धर्म भाषा भाषीलाई मिलाएर लिएर गएको छ, राजनीतिले पनि त्यसरी नै त्यस सबै वर्गलाई मिलाएर जाने हुनाले आजको दिन विशेष दिन रहेको छ। यही विशेष दिनका दिन यहाँहरूले यो सांस्कृतिक कार्यक्रम राख्नुभएको हुनाले गर्दाखेरि यहाँलाई नगरपालिका 2 का हाम्रै वडा
मेरो छोरीले ध्यान। रहर हो नि त। रहरको त गर्मी पनि त्यही हो। अब हामी फेरि एक बिसाएर अब हामी
भूमि पूजनको रूपमा वर्षको दुईपट्टि दुई पक्षमा उँभौली र उँभौली गर्ने गर्नुहुन्छ। आज उँभौली पक्षमा मेलाघाट नगरपालिकाको वडा नम्बर 2मा।
आयो।
आयोजक टिमको साथीहरू, एउटा हाम्रो सम्पूर्ण आयोजक टिमको साथीहरूलाई यही मञ्चबाट तपाईँहरूलाई म सम्झाउन गइरहेको छु। सहयोगदाता
चण्डी नाचिसकेर तिमीहरूले घ्याम्पे हान्नु हुँदैछ है, घ्याम्पे। अब चाहिँ घर जानुपर्ने हुन्छ है हामी चाहिँ। चण्डी कस्तो भयो हौ? सबै एक बिसाएर अब घर जानु। हामी चाहिँ नाचिसकेर अब घर हिँडेको। चण्डी कस्तो स्वर लाग्यो? आउनु भन्नु मात्रै आउँछ। चाहिँ हाम्रो तिमीहरूले किनिदिनु भएको आफ्नो एरियामा आएर खानु सबैजनाले। तिमीमा धेरै धेरै धन्यवाद। अब हामी यसलाई चपाउनु।
आइछ त हातमा तपाईँको पङ्खा। मेरो चाहिँ खै हौ? मेरो यहाँ चिन्छु यो दुलो परेको।
सेलिमा तेरो तँलाई त रमाइलो भयो नि आज।
एउटा ऊ परम छ माइजू, टेबलमा छ पहेँलो।
यो त दादाले दुइटा किन्नु भएको थियो। मेरो उयो रङको त हौ।
ए तपाईँको हाम्रो झन्डा त मिलाएको छ यतिको त।
नि त्यही रङको थियो होइन?
रातो छ रातो।
कतिखेर घर?